श्रमिकहरूले होइन हामी यति भए पनि थाप्छौँ भन्ने यिनीहरूले बनाउनुपर्छ भन्ने माइन्डसेटले गरेको छ। त्यसले गर्दा म त सक्दिनँ त्यस्तो मिटिङमा त, हाम्रो त तातिएर आउँछ।
यो यो
सुन्नुहोस्, त्यसले गर्दाखेरि यस्तो क्रिटिकल इस्युमा आएर चाहिँ किन चाहिँ यति पर्सेन्ट भनेर बोल्नु, किन बोल्नु? विरोध त त्यो हो नि त। अनि कलकत्ता गएर आएर किन जानु? मलाई लागेको अनुसार प्रुफ दिन्छु, ऊ कलकत्ता गएकै हो, को कोसँग भेटेको म प्रुफ दिन्छु, तर उनीहरूले कति बेला दिन्छु भन्दा दिँदैन। दम छ भने मुद्दा हालोस्, हालोस् न मुद्दा, हेर्छु दम। त्यो सुक्खा धम्की दिएर हुँदैन यहाँ। त्यो उहिलेको जस्तो गयो जमाना सुक्खा धम्की, त्यो दाजुले दिएको धम्की जस्तो, दाजुले धम्की दिँदा त पछि हामी पो हुन्थ्यौँ त, हामी उभिएर हाम्रो आँटमा पो दिएको त धम्की, आज आएर फुको धम्की दिएर हुँदैन त्यहाँ। त्यस्तो हामी मान्दैनौँ।
एउटा स्टेटमेन्ट दिइसक्नु छ है, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको बयानमाथि एउटा खण्डन गर्दै त्यसैले लिएर जुन 22 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ चाहिँ बागडोग्रा एयरपोर्टबाट चाहिँ कलकत्ता गएको, भ्रमण गएको भन्ने यदि प्रमाण तथ्य मैले देखाउन सकिनँ भने 48 घन्टामा चाहिँ म यो माफी पनि माग्छु भन्ने खालको दिनुभएको थियो।
हजुर,
त्यसैले लिएर फेरि काउन्टर तपाईँकै बयानमाथि एउटा काउन्टर दिँदै गोर्खा जनमुक्ति मोर्चा युवा अध्यक्ष नमन राईले यदि 48 घन्टासम्म प्रमाण दिन सकेन भने चाहिँ सब डिभिजनका भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका अध्यक्ष आलोक कान्तामणि गुरुङले माफी मागेको हुनुपर्छ भन्ने एउटा बयान दिइरहेको छ। के माफी?
होइन, एउटा कुरो त के छ भन्दा कि अब यो कलकत्ता गयो कि गएन भन्ने इम्पोर्टेन्ट कुरा हो। 19-20 हुनसक्छ, तर उसले कलकत्ता गएको होइन भन्नुहोस् न। 22मा गएन भने 23 हो, 22-23 को माथि तल हुनसक्छ। म अपोलोजी गर्नुको लागि रेडी छु, तर उनीहरूलाई त गर्दिनँ नि, पब्लिकलाई पो भनेको त। उनीहरूको त जे दम छ गरोस्, हेर्छौँ। त्यो बित्थामा आएर त्यो यस्तो फुस्रो फुको धम्की नदिए पनि हुन्छ हामीलाई। त्यो यिनीहरू झन् हिजो अस्तिकोहरू, त्यो युवा अध्यक्ष 2007 को जब त्यो झट्टारो परेको समयको युवा अध्यक्षहरू हामी इलेक्टेड, त्यो पनि म त इलेक्टेड हो गोर्खा जनमुक्ति युवा मोर्चाको। त्यति बेला I was not nominated, I was elected. त्यति बेला हाम्रो त चुनाव भएको, उनीहरू पो अहिले नोमिनेटेड भएर फलाना बस ढिस्काना बस भने त्यहाँदेखि छोडेको। र अर्को यो फेरि मैले मजा लाग्यो सुन्यो भनेर चाहिँ एटलिस्ट एउटा चाहिँ के भयो भन्दा चाहिँ उनीहरूले एडमिट गरे क्या कि मेरो कुराहरू सुनेछ, नत्र भने चाहिँ नसुनेको जस्तो गर्थ्यो नि त, बुझ पचाएर क्या, जति बोल्दा पनि नभनेको नसुनेको लाटा हो कि बहिराहरू हो कि जस्तो गर्थ्यो क्या। तर लक्किली योपालि सुन्यो, मलाई मजा लाग्यो, खुसी लाग्यो। रियाक्ट गर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ हेर्दै रहेछ सुन्दै रहेछ। अब सुन्दै रहेछ हेर्दै रहेछ भनेपछि टुप्पो मात्रै हेरेर भएन, कन्टेन्ट हेर्नु पर्यो, सबै कुरो हेर्नु पर्यो। मुद्दा गर्छ भनेदेखिलाई त्यो 22मा अलिकति हुन्छ नि माथि तल भयो होला, त्यो लुपोल छोडिदिएको मैले जानी जानी भनेको थियो कतिवटा कुरो। यिनीहरू केही गर्दा पनि रियाक्ट नगर्ने हो नि त। अब चाहिँ कमसेकम रियाक्ट गर्यो भनेर चाहिँ एउटा खुसी लागेर चाहिँ हो कि यस्तो हुन्छ नि डिस्टर्ब। अनि खुसी लाग्यो होइन। र त्यहाँ के छ भन्दाखेरि मैले त्यहाँ त अरू कुरो पनि भनेको छु नि त, त्यसमा पनि रियाक्ट गरोस् त। 7 दिनमा पाउँथ्यो, हप्तै पछि खर्च पाउँथ्यो, 15 दिने कसले बनायो? 15 दिनमा खर्च पाउने कसले बनायो? 1 घन्टा दिनमा बेसी काम गर्नुपर्ने कसले बनायो? श्रेय लिन्छौ, त्यसको जस लिन्छ भने अबजस पनि लिनु पऱ्यो नि त। कसले बनाएको त्यो चाहिँ? फाइटिङ फन्ड 20%मा जति पाउँथ्यो नि त्योभन्दा बेसी त फाइटिङ फन्ड हप्तै पछि काट्थ्यो, त्यहाँदेखि 15 दिने बनाएर त्यो फाइटिङ फन्ड खोइ के को लागि? फाइटिङ फन्ड आन्दोलन गान्धीवादी भनेर 2007 अक्टोबरमा उहीँबाट गान्धीवादी भनेर डिक्लेयर गरेर चाहिँ के को फाइटिङ फन्ड? अर्को कुरो त यहीँ कन्ट्राडिक्सन छ। त्यो फाइटिङ फन्ड उठाएको होइन, फाइटिङ फन्ड दिने कोही व्यक्तिहरू आलोकले देखाओस् न, म मुद्दा गर्छु भन्नुहोस् त। त्यो टुप्पो टुप्पो भएर सबैमा मुद्दा गर्नु पऱ्यो नि त, गर्छ भने। तर गरोस् पनि, मलाई केही वास्ता छैन। यो अलपत्रै हिजो अस्तिको आएर अब त्यो उमेर के को छ मलाई थाहा छैन, त्यो जतामलको त्यता ढल्कोहरूले मलाई भन्दा केही पनि पर्दैन। उनीहरू मेरोमा पनि आएको हो पहिला 2018तिर आएर जोयस पबतिर बसेर डिपार्टमेन्ट देऊ बसौँ भन्दाखेरि डिपार्टमेन्ट नदिँदा ठुस्किएर बोट ढाल्नेहरू हो। सबै पार्टी चारेर आएर आज हामीलाई यहाँ भन्दा हुँदैन नि। हामीले आन्दोलन गरिहिँदा त उनीहरू त कलकत्ता कता कता घुम्दै थियो होला।
आज आएर सङ्गठनमा राशिको कुनै के के अल्टिमेटम दिनु सुहाउँदैन पनि खासमा, तर दिइहालेछ, केही पनि छैन। लाटाले आफ्नो बाउलाई जिस्काउँछ भन्छ, त्यस्तै गरी पठाएको होला जस्तो पनि हुन्छ र ठिकै छ। अब त्यो अर्कै कुरो, तर कलकत्तै गएको थिएन भन्ने कुरा गरोस् न त पहिला, हुँदै होइन भन्नुहोस् त। त्यो प्रमाण दिउँला नि, म दिन्छु नि, तर उनीहरूले जति बेला दियो मागे त्यति बेला दिने थोरै हो। म डोर बेल हो, जति बेला थिच्यो बज्ने, म दिन्छु, समयमा दिएको हुन्छु। पुख्ता भिडियो अनि के अरे अडियो भिडियो अरे त्यो यो के भन्छ नक्सा नि तपाईँको क्या, त्यो पिक्चरै हामी दिन्छौँ, समय आएपछि दिन्छौँ। जति बेला मलाई दिनु मन लाग्छ, जब मैले मेरो जनताहरूलाई मलाई दिनुपर्ने आवश्यकता परेछ भन्दा दिन्छु। यो टम डिक एन्ड हेरीले माग्दा दिने होइन म।
जुन बोनसलाई नै लिएर विशेष अहिले जिटिएमा तपाईँहरूकै अहिले सत्ताधारी पार्टी तपाईँहरूकै हुनुहुन्छ, तपाईँहरूकै कार्यकालमा अहिले चाहिँ उहाँहरूको आरोप छ नि यो जिटिएमा जब हाम्रो सत्ता हुँदाखेरि चाहिँ हामीले 20% दिलाउनु, कुनै पनि गेट मिटिङ नगरिकन दिलाउनु सफल भयो, तर अहिले आएर चाहिँ तपाईँहरूको कार्यकालमा चाहिँ गेट मिटिङमा जानुपर्ने बाध्यता भन्ने
होइन होइन हुन्थ्यो, होइन होइन मिटिङ हुन्थ्यो, मिटिङ हुन्थ्यो, मिटिङ हुन्थ्यो, मिटिङ होइन होइन मिटिङ हुन्थ्यो, गेट मिटिङ हुन्थ्यो, मिटिङ हुन्थ्यो, हुँदैन भन्ने होइन। 20% पाउँथेन भन्ने कुरो छैन, 20% फ्ल्याट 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 हुँदैन, गेट मिटिङ हुन्थ्यो, मिटिङ भएको, त्यसको प्रमाण म छु। तपाईँहरूले रोका दाजुलाई सोद्धा पनि हुन्छ, उहाँ ट्रेडको एडभाइजर हुन्थ्यो, उहाँले धेर काम गर्नु भएको, मिटिङ हुन्थ्यो, कलकत्तामा बसिन्थ्यो, यहाँ पनि बसिन्थ्यो, मिटिङ नभई भएको होइन। अहिले सजिलो, मैले भने त त्यो कुरा गर्छ भनेदेखिलाई त गरोस् न। मैले भन्नु त भाटो गर्नु अघि पनि भने तपाईँहरूको कि यहाँ डेटा छ मोटामोटी 762 जस्तो, हेर्नुहोस् 762 जस्तो लेबर भएको कमान खोल्दाखेरि 150 जना जस्तोलाई मात्रै दियो काम हो। अनि त्यहाँदेखि उपरान्त के भयो भन्दा चाहिँ पछिबाट फेरि 100 जना जस्तोलाई थपियो, मोटामोटी 250 माथि तल होला, 1-2 नम्बर, फेरि यिनीहरू त 250 देखा भन्छ कि फेरि माथि तल हुन्छ 10-15, अनि 3-4 को नम्बर माथि तल होला, 762को 70 होला, 72 होला, यस्तो 10-15 छोडिदिनुहोस्। मोटामोटी गर्दा पनि त्यो 250 जस्तोले पाउँदा पनि 500 जस्तो उब्रियो। हेर्नुहोस् है कुरा, त्यस्तै कुरा गर्छ भन्दा। अनि त्यो उब्रिँदाखेरि त्यो सबै नम्बर कम्पनीले लग्यो। जसरी यहाँ सिन्डिकेट भन्छ नि तपाईँहरूको, यहाँ सिङ्गडी सिन्डिकेट भन्नुहोस्, त्यो कोटा हुन्छ नि, कमानमा कमाएको त्यही नम्बर हो। जस्तो हाम्रोमा एउटा नम्बर छ भने कोही हिँडेन भने पनि त्यत्तिकै बसेको हुन्छ, हामी कसैलाई हिँडाउन सक्छौँ। नयाँ इम्प्लोइमेन्ट कहिले पनि कमाउन पाउँदैन, जति नम्बर छ त्यही भित्रकोले गर्छ। अनि त्यो नम्बर किनबेच हुन्छ। त्यस समयमा 20-25 हजार थियो, अनि 500लाई पनि 25,000 गोटाले जोड्नुहोस्, त्यति बेला कतिको भएछ डाइरेक्ट डिल हेर्दा। तर त्यो त के हुन्थ्यो भन्दा त आफूसँगको किनबेच गर्दाको, तर कम्पनीलाई सरेन्डर गर्दाखेरि त कम्पनीले त त्यसको त 3 गुणा दिन्छ होइन भन्नुहोस् त। यो कमेन्टमा गएर सोध्नुहोस् त, नम्बर बिक्री हुन्थ्यो कि हुन्थेन। अहिले धेरै उदासीनता छ, तर पनि 10-15 हजार त अहिले पनि कमानको नम्बर नाम यो दाम छ। अन्त यस्तो भ्रष्टाचार गरेर चाहिँ कम्पनीलाई वाह वाह गराएपछि त दिन्छ नि कम्पनीले, 20 त के र दाउ पऱ्यो भने त लमा 20 सम्म होला, न दाउ पऱ्यो भने त 50 पनि दिन्छ नि। एक एक घन्टा बेसी काम गर्नु लगाइरहेको छ, कम्पनीले दिन्छ नि खुसी, दिनमा 1 घन्टा दलाएर, अहिले पनि 1 घन्टा बढाएर हो भने त दिन्छ नि उनीहरूले। 5 बजीदेखि 6 बजीसम्म काम गरोस् भन्यो भने त दिन्छ नि दलाएर। यस्तो दलाएको कुरोहरू चाहिँ गर्नुहुन्न त। यो कहाँ यहाँपट्टि मात्रै गएको थियो भनेर सत्तामा हुँदा नहुँदाको कुरो होइन, यो कन्डिसन्स हुन्छ। फाइनेन्सियली अहिलेको के छ सिचुएसन, देशको आर्थिक स्थिति कस्तो छ, राज्यको आर्थिक स्थिति कस्तो छ, त्यो माथि अहिलेको यहाँको मार्केटको आर्थिक स्थिति कस्तो छ, पेन्डेमिकले हिट गरेको 105 दिनको बन्दको, यो कतिवटा कुरोहरू हेरेर पनि विचार गर्नुपर्ने कुराहरू हुन्छ नि त। सधैँ स्थिति यस्तै रहँदैन, भोलिको दिनमा राम्रो भयो भनेदेखिलाई अझै यसरी आर्गुमेन्ट पनि नगरी चलिरहेको हुन्छ नि। तर यो सबै कुरो टेक्निकल कुरोहरू गर्दा चाहिँ यो थियो यो थियो भन्ने कुरो मैले हिजो भनेको त्यो कुस्ती खेलौँ कुनै के गरौँ भनेको जस्तो होइन, यो टेक्निकल कुरा हो।
होइन। तपाईँहरूको जिटिए प्रमुख कार्यपालमाथि आरोप नि, यहाँनिर धेरै राजनीतिक दलहरूले पनि यही आरोप र आम नागरिकहरूमा पनि यो चर्चा देखिरहेछ कि अहिले सत्ताधारी तपाईँहरू हुनुहुन्छ र अहिले तपाईँहरूको कार्यकालमा चाहिँ यो एउटा बोनस धरी पनि दिलाउनु सकेन भन्ने आरोपहरू छ। त्यो माथि चाहिँ तपाईँहरूको के छ भन्ने नि?
होइन, दिलाउने कोसिस गरिरहेको छ, किन दिलाउनु सकेन? बोनस दिलाउनु नदिलाउनु यो तिनवटा पक्ष उभिनु पर्ने कुराहरू। एउटा त श्रमिकहरू आफै जान्दैनन्, श्रमिकको पक्षमा श्रमिकको युनियनहरू हुन्छ, त्यसमा के गर्नु? एउटा आज हाम्रो बिजिपिएमको ट्रेड जुन छ त्यो ट्रेडले वर्कआउट गर्यो भने अरूले मिटिङ गर्यो भने पनि सक्सेस हुन्छ त्यहाँ।
एउटा सिङ्गो छैन। मैले अस्ति पनि अघि पनि भनेको थिएँ, अब यो ट्रेड युनियनले एउटा पार्टी छ, त्यहाँ एडमिनिस्ट्रेसन एउटा छ, अनि मालिक पक्ष छ नि, यो प्राइभेट एन्टिटीको कुरा, प्राइभेट सेक्टर छ, यो कुराहरू छ। यसमा चाहिँ जबरजस्ती यो गर्छु त्यो गर्छु भन्ने हुँदैन नि। यो अहिले के छ, अहिले हामी एकदमै छ, मैले भन्दैछु त, यदि भोलिको दिनमा सत्तासीन पार्टीको नेतृत्व जुन फ्रन्टल अर्गनाइजेसन ट्रेडले मात्रै यसमा चाहिँ यो प्रतिनिधित्व गर्नु पाउँछ, उनीहरू जुन सत्तासीनको बहुमतमा भएकोले मात्रै यो बोनसहरूको मिटिङमा उनीहरूले आएर बात मार्नुपर्छ, उनीहरूको मात्रै सिङ्गो यहाँ प्रतिनिधित्व हुन्छ भनेर भनेको कुरा भयो। अर्को यो हाम्रो एउटा सिङ्गो प्रतिनिधित्व कुरा होइन नि, सबै ट्रेड बसेको हुन्छ। आज 20%मा हाम्रो मान्दै मानेन र अरू ट्रेड मान्यो भनेदेखिलाई त्यो मुनिदेखि 20% मुनिदेखि घट्नु हाम्रो ट्रेड युनियन मान्दै मानेन, त्यहाँ अरू रल मान्यो भनेदेखिलाई त्यसमै यो डिक्लेयर भएको हुन्छ। किनभने त्यहाँ रिप्रेजेन्टेसन कतिजना ट्रेड युनियन छ त्यो पनि हेर्नुहोस्, हाम्रो सिङ्गो होइन नि यो।
होइन विमल गुरुङले जुन एउटा स्टेटमेन्ट दिनुभएको थियो, त्यहाँ उहाँ चाहिँ सोझै भन्नुभएको थियो नि, मेरो कार्यकालमा चाहिँ मैले मालिकहरूलाई नै दबाउ दिएर सोझै 20% दिलाउनु सकेको थिएँ, तर अहिले प्रमुख कार्यपाल अनित थापाले किन यो दिलाउन सकिरहेको छैन? यदि दिलाउन सक्दैन भने चाहिँ चौकी छोड्नुपर्छ भन्ने उहाँले एउटा यो पनि
भालुङमन खन्युमाथि कुरो त बोनस हो, बोनस मात्रै देखाएर चाहिँ ताक त जिटिएमै छ नि त कुरो, चौकी छोड्नु नछोड्नु के को कुरोमा आउँछ यस्तोमा? यो रिलेटेडै होइन कुरो। जेमा पनि चौकी छोड, जिटिए छोड, त्यसै साह्रो मन छ भने त अन्त इलेक्सन छ त, इलेक्सनमा कन्टेस्ट गर न, यो प्रोसेस छ त। अब 27मा जिटिए इलेक्सन हुन्छ, त्यति बेला उठ्नु नि, किन छोड्नु लाउनु? कुनै के न्यु बनायो, जहिले पनि लास्टमा कताबाट हुन्छ, के गरेर हुन्छ, जिटिएलाई डिफर्म काम गर्नु सक्दैन भन्ने देखायो, आयो, खतम पार्यो। उसको टाइममा खत्तम लथालिङ्गे भएको कुराहरू त थाहा छ, त्यसको कुरा गऱ्यो भने त। तर के हुन्छ भन्दा चाहिँ यो मैले भने त्यसको कुरा गऱ्यो भने त्यसको अर्कै कथै बनिन्छ, तर उसको कमजोरीहरू, उसको असफलताहरू, उसको विफलताहरूलाई देखाएर हामी अघि बढ्नु चाहँदैनौँ। त्यसले गर्दा हामी खेदो गर्दैनौँ। अघि मैले नत्र भनेदेखिलाई कतिवटा कुरोमा भनिरहन्छु नि, आरोप लाउँछु कुरो, यो प्रसङ्गवश आउँदाखेरि हामी यो यस्तो यस्तो गरेको छौँ त भन्छौँ, नत्र भने त उनीहरूले जस्तो हुन्छ मिडिया लगेर ती देखाएर दिल्ली गएर आज म गइरहेको, भोलि जेनरल सेक्रेटरी गइरहेको, पर्सि प्रधान गइरहेको, निकर्सीको अर्को शाखाको आएर यहाँ यस्तो तमासा जसरी पन्डुहरूको बनाएन त्यो एउटा इस्युजहरू, त्यस्तो त उत्तलभरि गएर हेर्नुहोस् त मैले भनेको कुराहरूमा तमासा हुन्छ। कतिजना उसले अघि भनेको उसले त्यो फेक सर्टिफिकेट बनाएर काममा हालेकोहरूको क्लास फ्रेन्ड खोज्नु थालेर स्कुलमा गएर कहिले पढेको, कुन सालमा त्यो सालको स्टुडेन्ट बोलाउँदै लाइभ टेलिकास्ट गर्नु थाल्यो भने त बसी नसक्नुहुन्छ। तर हाम्रो उद्देश्य चाहिँ उसलाई नराम्रो बनाउनु होइन, सान्दर्भ यो प्रासङ्गिक कुरा आउँदाखेरि प्रसङ्गवश हामीले त्यसलाई कहीँ न कहीँ देखाउनै पर्छ यो कुरो यस्तो थियो भनेर, नत्र भने उहाँहरूलाई नराम्रो बनाएर आफू राम्रो हुने काम हाम्रो होइन, मुद्दा होइन। हाम्रो मुद्दा कसरी हुन्छ, राम्रो पक्षले लिएर हाम्रो राम्रो राम्रो विचारहरू राखेर अघि बढ्नु, हाम्रो उपलब्धि देखाउनुपट्टि गएकोले गर्दाखेरि चाहिँ हाम्रो जस्तै हाम्रो मुद्दा यो होइन। त्यसले गर्दा उनीहरू चाहिँ के छ, मुद्दा केही छैन, कसरी हुन्छ, केमा चुक हुन्छ, त्यो चुकलाई ठुलो बनाउनु। हेर्नु न, एउटा केही गर्नु हुँदैन, सबै डल्लो पर्छ। किन भन्दाखेरि चाहिँ अल्टिमेटली टार्गेट त्यही जिटिएको चौकी, त्यही जिटिए काम लाग्दैन भन्छ, ताकिरहेको छ त्यही जिटिए। त्यो जिटिए नताकेको हो भने भोलिको चुनावमा हेर्नुहोस्, अहिले लेखेर राख्नुहोस् त लु,
होइन, सत्ताधारी पार्टीमाथि चाहिँ यही आरोप छ नि, सत्ताधारी पार्टीले चाहिँ टन्न पैसा खाएर, कमिसन खाएर यो अहिले श्रमिकहरूमाथि चाहिँ यो न्याय दिलाउनु सकेको छैन भनेर।
कसले दिन्छ कमिसन, प्रुफ गरोस् न त। यही त यो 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 अहिले यति घटियापन गएको छ। अब कुनै के टन्नै पैसा कहाँ खाएको छ, टन्नै कसले खाएको छ भन्नुहोस् त, कति टन्नै खाएको छ तपाईँले भन्नुहुँदैछ भने त कसले भनेर कति टन्नै कहाँ टन्नै लु भन्नुहोस् न त, तपाईँले भन्नुहोस् तपाईँले लु, कहाँ चाहिँ टन्नै छ, को टन्नै छ, कताबाट टन्नै छ, देखाउनु पर्यो, भन्नु पर्यो। कि त राजनीति गऱ्यो भने चाहिँ नाङ्गै हिँड्नुपर्ने हो, निर्वस्त्र भएर हिँड्नुपर्ने कि के भन्नुहुन्छ? आफ्नो आफ्नो पारिवारिक स्थिति आफ्नो आफ्नो हुन्छ। अनि टन्नै पैसा खायो, कुनी के खायो, भालुको मन खुवायो, मैले उनीहरूलाई खानु मन लागिरहेको हुन्छ, अनि उनीहरूले जस्तो आफू त्यस्तै चेफु भने जस्तो। टन्नै भन्ने कुरो केमा छ, कहाँ छ, तपाईँले भन्नुहोस् न त, प्रुफ गर्नुहोस्। अब होइन, यो एकजना पत्रकारले भनिरहन्छ यो प्रुफ त दिनु सक्दिनँ, तर जानेको कुरो बुझेको कुरो भनेर त भएन नि त। त्यस्तो कुरो त यो कुरोहरूमा त यसले त सस्तो भइरहेछ त राजनीति, यसले त राजनीतिक विकृति आइरहेछ त, विकृत भइसक्यो समाज, विकृत भइसक्यो राजनीतिक परिवेशहरू। केही नयाँ सोचौँ, केही नयाँ गरौँ भन्ने विचार लिएर आउने राजनीतिक विचार भएको व्यक्तिहरू त आज त फेरि भाग्नुपर्ने। पहिला हामीले भन्थ्यौँ 2007मा शिक्षितहरू, पढेको लेखेकोहरू राजनीतिमा आउनुपर्छ, पोलिटिक्स is dirty game भन्छ, हामी आएर यसलाई सफा बनाउनुपर्छ भनेर अलिकति मान्छेहरू एट्र्याक्ट हुँदै थियो। धेरैजना अहिले जानेको बुझेको राजनीतिमा आउनु खोज्दै थियो। अहिले त झन् जसले पनि गयो, कुनै के भयो, खायो त्यहाँ खायो, कसले दिन्छ, कहाँ दिन्छ खानु, पहिला बताइदिनुहोस्, सिस्टम बताइदिनुहोस् कहाँ कस्तो रहेछ, टन्नै पैसा खायो टन्न, त्यसरी भन्नु सजिलो छ। तर एउटा लेभलसम्म यसरी भनेर अरूलाई अब झन् अरूलाई नराम्रो बनाएर तपाईँले पाउनु के हुन्छ? मुद्दाको कुरा गर्नुहोस् न, तथ्य लिएर आउनुहोस् न, कहाँ के कसरी भनेर। यसरी मान्छेलाई अरूको इमेज, मैले पनि त क्यारेक्टर एसेसिनेसन गरेर चाहिँ पाउनु के हुन्छ तपाईँहरूले? हेर्छौँ नि, कमेन्टहरू पनि हेर्छौँ, कतिजनाले, म त हेर्दिनँ, फरवर्ड गर्छ कि, अनि मजा पनि लाग्छ क्या, त्यति साह्रो पर्दो रहेछ बिचराहरूलाई भनेर। अब तथ्यको कुरा गर्नु सकेन, हामीले त तथ्यसँग कुरा गर्छौँ। नाम भन्नुहुन्छ नाम पनि भनिदिउँला, मैले भाटापरको कुरा गरेँ होइन भने भन्नुहोस्, होइन यस्तो कुराहरू छ नि त। त्यो एक दिन एक घन्टा बढाएको होइन भने भन्नुहोस्, म कमानबाट मान्छे लिएर आउँछु, हामीले गर्नुपर्छ कि पर्दैन भनेर। एक हप्तादेखि 15 दिने बनाएको होइन। यो तथ्य कुराहरू गर्नु नसक्दाखेरि चाहिँ हिचिस कुनी के टन्नै खाइस यही जानेको, बुझ्नु भएन? यो बुझ पचाउने, तर्क गर्नु सक्दैन, तथ्यसङ्गत कुरा गर्नु सक्दैन, अनि यो त्यस्तो त्यो त्यस्तो भन्दा जस्तो फेक आइडीले यति नराम्रो लेखिरहेको हुँदो रहेछ भन्छ नि, मैले नरिसाउनु भन्छु उनीहरूलाई पनि। हाम्रो समर्थकहरूलाई जति नराम्रो लेख्छ सम्झिनुहोस्, यिनीहरू मुटुमा त्यत्तिकै घोचेको रहेछ, राम्रो दिएको रहेछौँ हामीले, र चाहिँ तिलमिलाएर चाहिँ केही गर्नु नसकेर चाहिँ त्यो सियानी बिल्ली खम्बा नोचे भनेको छ क्या, त्यस्तो मात्रै हो। सायद यत्तिको यत्तिकै भएर नि फ्रस्ट्रेसनमा कुन दिन आफूले आफूलाई लुचेर घाइते भएर यहाँ ओपिडीतिर आइरहेको हुन्छ ट्रिटमेन्ट गर्नुको लागि, त्यो फ्रस्ट्रेसन भएकोहरू।
होइन, यो जुन अहिले श्रमिकहरूको जुन बोनसको समस्या देखिरहेछ, गै सालदेखि यो देखिरहेछ लगातार रूपमा, यो समस्यामाथि चाहिँ तपाईँहरूकै अब सत्ताधारीमाथि नै एउटा आरोप यहाँनिर बारम्बार लागिरहेको छ।
आरोपको कुरा नगर्नुहोस्, तथ्यसँग कुरा गर्नुहोस्।
आरोप होइन,
यो अघिदेखि भइरहेको, यो तपाईँको रेकर्ड फेरि त्यो अड्किएको सिडी जस्तो भइसक्यो कि अरू कुरो गर्नु न बरु।
होइन आरोप होइन, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले स्वयं आरोप लगाइरहेको छ।
भयो त उसले त्यो के के मैले त्यसको भने त त्यसको अनुसार मैले भने त त्यो गरेको छ।
तर यो झालमुरी अहिले पहाडमा चाहिँ अहिले झालमुरी होइन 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 झालमुरी कम्पनी त्यहाँभित्र आएपछि यो अवस्था आएको भन्ने उहाँको भनाइ छ नि।
मैले भन्दैछु त एक घन्टा बढाइरहेको कुरा गर्नुहोस् न त, कुरा यो गर्नुहोस् होइन, एक घन्टा बढाएको, 15 दिने खर्च बनाएको के झालमुडी कम्पनी?
उहाँले झालमुरी कम्पनी आएपछि
अरे कति पलायन भइसक्यो, झालमुडी कम्पनी किन आयो? अर्को छोडेर गयो, छोडेर किन जान्छ? 105 दिनको के भयो लत्थालिङ्गै अलपत्र आन्दोलन गरेर 86मा सुभाष घिसिङज्यूले बुझ्नु भएको थियो, 86 88मा कुनै कमान बन्द भएको थियो? यसको जुन एउटा अर्थनैतिक जुन मेरुदण्ड छ यहाँ पहाडको, यस्तो लथालिङ्गै हुन्छ भनेर त्यस्तो मैले हिजो त यस्तो खुनी खुनी आन्दोलन हुँदा त्यस्तो जङ्गी त्यतिको खालि जुन प्रकारको चरममा पुगेको थियो नि, त्यस्तो त साततिर देखिएन नि त। हामी थेगेको सानै उमेरमा भए पनि 88 मैले भने यो कुरो कुनै दिन गरौँला, यो क्रेडिट गर्नु खोजेको यो थेगेको हो नि त। त्यति बेला त हामी डल्लै भिक्टिम हुँदाखेरि त कमान चलेको, किनभने कमान एकपल्ट यो मेरुदण्ड यो धेरैवटा कुरोहरू छ। हेर्नुहोस्, यो आज बोनसमा गर्दाखेरि आज यो समयमा मैले कतिवटा कमानको स्थितिको विषयमा चर्चा परिचर्चा गर्दाखेरि काहीँ न काहीँ हामीले श्रमिकहरूलाई लत्याएर मालिक पक्षलाई पो सपोर्ट गरेको जस्तो देख्छ र म यो भन्दिनँ। यो बोनस सकोस्, तपाईँहरू आउनुहोस्, चिया बगानको चियापत्तीको यसको कस्तो प्रकारको प्रभावहरू परेको छ, कस्तो प्रकारको यसमा खतराहरू छ, कस्तो प्रकारको सङ्कट आइरहेको छ यो चिया उद्योगमा, यो सबै कुरो विस्तृत रूपमा बरु चर्चा गरौँ। यसको भिन्नै छ, अहिले मिल्दैन, यसको लामो कुरो छ, टेक्निकल कुरो छ। त्यसले गर्दा यो सबै बुझेर पनि कोही बोल्दैछ ब्लेम गर्नुको लागि, कोही नबुझी बोल्दैछ। त्यसले गर्दा यो आरोप प्रत्यारोपको कुरो होइन।
यो सबै एक डल्लो परेको बेलामा हाम्रो भनाइ केही पनि छैन। उसले जेसुकै गरोस्, म त झन् स्पेसली म प्रायः मिडियामा आउँदिनँ। हेर्नुहोस्, म धेरैले मलाई पर्सनल्ली नाम लिँदा पनि म आउँदिनँ। यो म्युनिसिपालिटीको विषयमा यो भाइले पनि निकै मेरै नाम गर्दै थियो, म रियाक्ट गर्दिनँ। यस्तो त्यो मसिनो यो छप्री भन्छ नि अहिलेको, यो छप्रीहरू यो झोलीहरू बोलिरहँदा म रियाक्ट गर्ने होइन। जब मलाई बोल्नु मन लाग्छ त्यति बेला बोल्ने मान्छे हो। मलाई कसैले बोलाउनु लाग्दा म बोल्ने होइन। त्यो डोर बेल जस्तो क्या, जसले थिच्यो टिङलिङै बत्ने होइन। मलाई जब आवश्यकता यति बेला पनि म बोल्थिनँ, तर जब सबै लागि परेर म आफै पनि गएको थिएँ, नैतिक एउटा हाम्रो जिम्मेवारी थियो, सबै लागि परेर 20% माग्नै पर्छ, हाम्रो स्थिति राम्रो छैन भनेर लागि परेको बेला चाहिँ आएर प्याचै 16.5 भन्दा चाहिँ यो चाहिँ ठिक भएन भनेर विरोध गरेको। अनि यो विरोध गर्दा चाहिँ किन कलकत्ता गएर आउँदा भनेको यो 20, 22, 21 होला, 21, 22, 23 को माथि तलको होला, तर गएको। उनले भन्छ भने कलकत्ता गएको होइन भन्नुहोस्, कुरा गर्छ भने त्यहाँ अलिकति त्यो डेटमा 19 को 20 भउनु बित्तिकै चाहिँ बल्ल कमजोरी पायौँ भनेर चाहिँ यहाँ एट्याक गर्ने कुरो नहोस्। तर्क गर्छ, अल्टिमेटम दिन्छ भने अरू कुरोको पनि आओस्, आओस् न, बसोस् मसँग, भ्रष्टाचारको कुरा गर्छ, सिस्टमको कुरा गर्छ, आओस् लु, तथ्यसँग आउनुपर्छ। सबै जाउँ न, अब तपाईँहरू जाउँ लाइभ, कोही बेला यसरी किन टेबलमा जाउँ न, फेरि मैले लगाएको आरोपहरूकोमा जाउँ। अरे तपाईँहरूले झन् कभर गर्नुहुन्छ होला, फाउन्डेसन डे कभर गर्नुभयो, गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस कभर गर्नुभयो कि भएन तपाईँहरूले भन्नुहोस् लु? जनसभा कभर गर्नु भएको छ छैन? तल मालधुराम गएर भन्नुहोस् न, कोही बेला त क्वेसन गर्नु पाएँ नि, होइन हो कि होइन? यति मात्रै भन्नुहोस्, कभर गर्नु भएको छ कि छैन भन्नुहोस् त। एकपल्ट हो होइन भनिदिनुहोस् न, कोही बेला त यसो उल्टा पो होस् न, हामीले पनि क्वेसन गर्नु त पायो डेमोक्रेसीमा होइन? लु गर्नु भएको छ कि छैन कभर? कभर गर्दा तपाईँहरू मालधुरा जानु भएको छ कि छैन? त्यो मालधुरा के हो? त्यो होस्टेल हो। के को होस्टेल? कञ्चनजङ्घा स्कुलको होस्टेल हो। त्यहाँ नानीहरू छ कि छैन? त्यहाँ यस्तो राजनीतिक कार्यक्रम गरिरहेको छ, सेसन चलिरहेको बेला त्यस्तो मान्छेले चाहिँ आज हामीलाई चाहिँ स्पष्टीकरण माग्नु कुरा गर्छन्, त्यो पनि गरोस् न। नीतिको कुरा गर्नेले, पर्सेन्टेजको कुरा गर्नेले। अहिले हेर्नुहोस् त्यहाँ चापेर कति पुऱ्याइरहेको छ। त्यो जुन ग्राउन्ड छ, गाउँको मान्छेलाई सोध्नुहोस्, त्यो ग्राउन्ड उसले खनेको हो कि त्यहाँ मालीधुराको मान्छेहरूले खनेर बनाएको? त्यहाँ पस्नु दिँदैन, धमास दिएर गर्छ। त्यो कञ्चनजङ्घा स्कुल कसको स्कुल थियो त्यहाँ पहिला सानो, को जबरजस्ती लखेटेको हो कि होइन? जाउँ न, त्यसरी हेर्दै बात मारौँ, बरु उनीहरू पनि आओस्, मैले भन्दैछु सर्टिफिकेटको पनि कुरा गरौँ, जाउँ न, बसौँ, त्यो कसको जमिन हो हेरौँ, पार्किङ भएकोमा पनि जाउँ। हेर्नु, यस्तो मान्छेले चाहिँ यो अलपत्र कुरा गर्नु हुँदैन नि। किन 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 चाहिँ यसरी बाटो हुनु जेमा र हामीले छोडिदिइरहेको छौँ। मैले भने प्रसङ्गवश कुरा आउँदा भनेको, नत्र भने सबै लागि परेको छ। मैले पनि हामी सबैले नैतिक समर्थन दिइरहेको बेला चाहिँ कुन मुखले चाहिँ आएर चाहिँ यतिमा मिल्छ, यति हो, हामीले यति दिनुपर्छ भन्नु, यो त काहीँ न काहीँ मालिक पक्षलाई त उनीहरूले त पुरा प्रोत्साहन दिएको हो नि त, तिमीहरूले अब थिच, उनीहरू लागि परेको छ। हेर्नुहोस्, यति डरलाग्दो बार्गेन गर्छ, यति हामी जस्तो हुने, म जस्तो हुँदा त म त्यहाँ बस्नु सक्दिनँ। बोनसको मिटिङमा दार्जिलिङको कमानहरूकोबाट लु ठिकै छ, ट्रेडबाट पार्टीबाट पनि जाओस् भने म चाहिँ जान्दिनँ, म चाहिँ सहनु सक्दिनँ यस्तो बार्गेनिङ। 6-8%हरूबाट बार्गेन गरेको गरेको तपाईँलाई पनि खुन उम्लिन्छ, बुझ्नुभयो? त्यस्तो बार्गेनिङ गर्दैछ यिनीहरूले। घरि 11 भयो अरे भन्छ, घरि 8 भयो अरे, 1-1%को बार्गेन गरेर चलाइरहेको छ। हाम्रो मान्छेलाई गलाएको, हाम्रो श्रमिकहरूको स्थिति याद छ तपाईँलाई? याद छ कति हो श्रमिकहरूको? श्रमिकहरूले एकदमै एकदमै दिन नबिराइ गयो भनेदेखिलाई 5800 पाउँछ उनीहरूले महिनाको। त्यो हिसाबले त्यसलाई 20 सबै जोडेर त्यसलाई 20% हेऱ्यो भनेदेखिलाई मोटामोटी 13,000 कति जस्तो पाउँछ बोनस। साह्रो छ स्थिति उनीहरूलाई। अनि मेरो त आफ्नोहरू पनि छ नि त त्यो कमानमा, म कन्सर्न छु। म यहाँ बजार बसेर, म त त्यो कमान बस्तीको कुरो छैन, त्यो एउटा जातिको पार्टीको हितको लागि मात्रै बोलेको होइन। म पनि कन्सर्न छु, मेरो आफ्नोहरू पनि, मेरो सन्तानहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो काका बडा, छेमा काका, मामा माइजूहरू त्यो कमानमा काम गर्छ, उनीहरूको स्थिति मलाई याद छ। र एक एक स्थिति भएको बेला यो म्यानेजमेन्टले यिनीहरूलाई यसरी टार्दै टार्दै, तन्काउँदै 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 दसैँको मुखमा पऱ्यो भनेदेखिलाई ट्रेड युनियनको कुरा पनि नसुनेर श्रमिकहरूले होइन हामी यति भए पनि थाप्छौँ भन्ने यिनीहरूले बनाउनुपर्छ भन्ने माइन्डसेटले गरेको छ। त्यसले गर्दा म त सक्दिनँ त्यस्तो मिटिङमा त, हाम्रो त तातिएर आउँछ।
यो यो
सुन्नुहोस्, त्यसले गर्दाखेरि यस्तो क्रिटिकल इस्युमा आएर चाहिँ किन चाहिँ यति पर्सेन्ट भनेर बोल्नु?
किन बोल्नु? विरोध त त्यो हो नि त। अनि कलकत्ता गएर आएर किन जानु? मलाई लागेको अनुसार प्रुफ दिन्छु, ऊ कलकत्ता गएकै हो, को कोसँग भेटेको म प्रुफ दिन्छु, तर उनीहरूले कति बेला दिन्छु भन्दा दिँदैन। दम छ भने मुद्दा हालोस्, हालोस् न मुद्दा, हेर्छु दम। त्यो सुक्खा धम्की दिएर हुँदैन यहाँ। त्यो उहिलेको जस्तो गयो जमाना सुक्खा धम्की, त्यो दाजुले दिएको धम्की जस्तो, दाजुले धम्की दिँदा त पछि हामी पो हुन्थ्यौँ त, हामी उभिएर हाम्रो आँटमा पो दिएको त धम्की, आज आएर फुको धम्की दिएर हुँदैन त्यहाँ। त्यस्तो हामी मान्दैनौँ। गर्छौ गरेर देखाऊ। छोडिसकेको छ कुनै कहाँ कहाँबाट त्यो सकिसकेको पार्टीको त्यो ठुटाबाट उम्रेको यो लेउ कि उयो जस्तो, यो के अरे के भन्छ झेउ जस्तो यिनीहरू झुकिँदैछ। सुकिसकेको ठुटाबाट उम्रेको झेउलाई चाहिँ यिनीहरू टुसा सम्झेर अब फर्किन्छ होला भने फर्किँदैन, गयो जमाना। हामी थियौँ र थियौँ, हामीलाई बनाएको भन्छ नि कतिले, हामीले खुन पसिना दिएर बनाएको थियो, त्यसले गर्दा त्यो थियो। हामीलाई बनाएको हो भनेदेखिलाई त हामी हटेपछि अरू बनाएर सत्तामा आउनु पर्ने त खै। त्यसले गर्दा यो कतिवटा कुरोहरू याद गर्नुहोस् है। र एउटा भनाइ कुरो के छ अनि 20% कसले पाउँथ्यो, कसको टाइममा हुन्थ्यो, कसको टाइममा हुँदैन भन्ने कुरापट्टि पनि नजाउँ।
अनि यो जुन चाहिँ अहिले श्रमिकहरूकै समस्यालाई लिएर
यो अनवान्टेड आर्गुमेन्ट। हाम्रो भनाइ यति मात्रै थियो, यहाँ 20%को लागि लागि परेको छ। भोलि के हुन्छ, हिजो के भयो छोडिदिनुहोस्। यहाँ 20%को पछि लागि परेको बेला चाहिँ प्याच चाहिँ 16, 16.5 भन्ने कुरो चाहिँ किन गर्नु? यसको पछि के षड्यन्त्र छ? यसले कसलाई सजिलो हुँदैछ? हाम्रो 20% हुनुपर्छ भन्ने ट्रेड उसको पनि छ है, त्यसमा फ्रन्टल अर्गनाइजेसन उसको त्यो ट्रेडको त्यो उसको प्रतिनिधिहरूलाई यसले फाइदा पुग्यो कि अब भोलिको दिनमा मालिक पक्षलाई फाइदा पुग्यो, कसलाई फाइदा पुग्दैछ? यो पछाडिको षड्यन्त्र के हो? कि फन्ड सक्यो, सत्तामा लपेटेको सक्नु थालेर सेटिङ हुनु थालेको हो? जस्तो आफू त्यस्तै चेफु सम्झिन्छ नि त। हामीलाई त थाहा छ कतिवटा कुरोहरू, तर मैले भने त्यो उतापट्टि जान्दैनौँ, कर हुँदा मात्रै बोल्छौँ। यो कुरो याद गर्नुहोस्। यो कुरो याद गरेर सबै विचार गरेर चाहिँ हाम्रो एउटै मात्रै कुरो, यो कुरै कुरोमा तन्किँदै आएको कतिवटा कुरोहरू आउँछ नि त, प्रसङ्गवश तपाईँहरूले पनि क्वेसन गर्नुहुन्छ, त्यो भएर यो कुराहरू आउँछ, नत्र भने यति मात्रै कुरा हो। यो बिचमा चाहिँ किन चाहिँ यस्तो स्टेटमेन्ट दिएको, उसलाई कसले यो अधिकार दियो दिने, किन भाँजो हालेको? यो उसको घरको कुरो होइन, यो उसको पार्टीको कुरो होइन, यो हाम्रो श्रमिकहरूको कुरा हो। यो श्रमिकहरूको कुरामा यस्तो प्रकारले दुईटा वार्ता असफल भइसकेर श्रमिक पक्ष घटाएको खटाएकै बढ्दै नमान्ने, श्रमिक पक्षले हामीलाई चाहिन्छ चाहिन्छ, जुन ट्रेडले भन्दैछ 20% हुनुपर्छ, मालिक पक्षले घटाएको खटाएको भन्ने जुन प्रकारको एउटा स्थिति आउँदाखेरि चाहिँ यो मालिकलाई सजिलो बनाउने कामको पछाडि चाहिँ तपाईँको के उद्देश्य छ र यो पछाडिको षड्यन्त्र के छ भन्नु मात्रै खोजेको, किन बाठो भएको भनेको यसमा चाहिँ हाम्रो विरोध हो। बटम लाइन चाहिँ यति मात्रै हो।
होइन, यो जुन चाहिँ 20% बोनसलाई लिएर जुन अल ट्रेड युनियनहरू लागि परिरहेको छ र यसै सन्दर्भलाई लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको एउटा स्टेटमेन्ट आइसकेपछि अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्णै यो ठाउँबाट भनौँ न यो अहिले प्रतिवाद जनाइरहेको छ। र तर यहाँनिर अल ट्रेड युनियनहरू पनि छन् नि, धेरैवटा राजनीतिक दलका भारतीय सङ्गठनहरू छन्, उहाँहरू एउटा मौन देखिन्छ नि, उहाँहरू एक शब्द पनि यो माथि बयान आउनु सकेको
अब भएको क्रममा काफी भइहाल्यो, उसलाई ओभरलोड हुन्छ भनेर होला नि बिचरालाई, ओभरडोज भइसक्यो। अब एकजनाको काम त कम्ती छ। अब बिचराहरूले पहिला मलाई त्यो के अरे मुद्दा कुनै के भन्दा त अरू अरूले बोलेको माथि पहिला काउन्टर गर्दा एक डेढ हप्ता लाग्छ होला, भएको क्रमकै सबै बोल्दा त अन्त डेली काउन्टर गऱ्यो भने तिनीहरू त अर्को बोनससम्म पनि यही पालिको बोनसको काउन्टर गर्दै बसिरहेको हुन्छ होला, बिचरालाई ओभरडोज हुन्छ भनेर छोडिदिएको होला, यही काफी भइरहेको छ। अन्त फेरि अर्को कुरो के छ भन्दा एउटा कुरो चाहिँ अब त उहाँले त नपठाउँदा पनि हुन्छ उसको श्रमिक सङ्गठनलाई त बोनसको लागि, उसको चिफले त्यही त भनेपछि चाहिँ उनीहरूको सङ्गठनले चाहिँ कुन मुखले चाहिँ अब 20% माग्छ भन्नुहोस् त? उनीहरू त वर्कआउट गरेको राम्रो, हामी सक्दैनौँ, हाम्रो त बुढोले काम बिगाऱ्यो, अब हाम्रो त छैन बोल्ने बाटै भने जस्तो हुन्छ, भयो कि भएन भन्नु न। यस्तो कुराहरू छ र यो कुनै के त्यो कुनै के भन्नेपट्टि नजाउँ। उहाँले बरु होइन मैले एउटा मेरो अड्कल थियो, यो मेरो गल्ती भएछ भन्दा ठिक हुन्छ, यो बोनसको कुरामा यसरी अघि बोलेर म ठिक्कै पारेको छु, मैले यो मेरो इन्फ्लुएन्स चल्छ भन्ने जस्तो उसको अड्कलबाजी, किनभने 16%मा तराईको मोटामोटी फिक्स भयो, त्यहाँ पनि ट्रेडहरू बस्छ, तर त्यहाँ यस्तो खुट्टा तानातान नभएकोले गर्दाखेरि उनीहरूको प्रायः प्रायः मिलिहाल्छ। हेर्नुहोस् जहाँ पनि यस्तै हुन्छ त्यो, यो दार्जिलिङ मात्रै जिटिए मात्रै होइन। अनि यहाँ चाहिँ फेरि के छ भन्दाखेरि अचेल त्यो सुझी नबुझीमा बोल्नेहरू ज्यादा छ क्या।
एउटा सेक्सन छ, ज्यादा होइन त्यो एउटा सेक्सन छ जो चाहिँ 100-150 जना जस्तो छ, त्योभन्दा धेर छैन, 100-150देखि नाङ्दैन, जो जहाँ पनि बोलिरहेको हुन्छ। झन् हाम्रो पार्टीको हाम्रो अनित थापाहरू बिजिपिएम हामी भनेपछि उनीहरू हेर्दैन पार्टी कुनै पनि, सब डल्लो पर्छ, कति मिलेको। यसरी बोनसको लागि पनि मिल्यो भने चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा हाम्रो यति मात्रै हो, 20% हो। यो पछिको षड्यन्त्र के छ, यो षड्यन्त्र गरेर पहाडमा चाहिँ यस्तो चाहिँ हामी चाहिँ चल्नु दिँदैनौँ, यो मान्दैनौँ, यसको चाहिँ हामी विरोध गर्छौँ। यही विरोधमा चाहिँ हामीले भनेको कुरो हो। अनि मैले भन्दा यो विरोध चाहिँ फेरि कसरी जन्मियो भन्दाखेरि चाहिँ एकैचोटि पातले बस्छ सिङबडीबाट भएको होइन, कलकत्ता गएर आउँदा भएको हो, 20मा गएन 23मा गएको छ। गएको होइन भनेदेखिलाई म माफ माग्छु, तर गएको होइन भनेर प्रमाण दियोस्, गएको हामी प्रमाण दिन्छौँ। तर जति बेला दिनु मन लाग्छ मलाई त्यति बेला दिन्छु। तिमीहरूले के तछार्छौ तछार लु, मेरो यो गोजा मोमो खोला भनेको तिमीले त्यो के अरे हाम्रो बोल्ने को भन्दै थियो नमान्दैन साथी, के तछार्छौ तछार लु, हेर्छु के तछार्दै रहेछ लु म।
एउटा अन्तिम प्रश्न राख्नु, जुन चाहिँ अहिले सबै यहाँनिर राजनीतिक दलहरू, ट्रेड युनियनहरू, श्रमिकहरूको एउटा जुन पूजा बोनसलाई लिएर 20% चाहिँ बोनस पाउनुपर्छ भन्ने एउटा अहिले अडान राखेर जुन एउटा माग गरिरहेको छ, यसलाई लिएर कतै न कतै श्रमिकहरूले पनि एउटा आक्रोश जनाइरहेको, यहाँनिर ट्रेड युनियन पक्षबाट, राजनीतिक दलहरू पक्षबाट पनि यो यदि 27 तारिकसम्म पनि यो कुनै यसको फलाफल आउन सकेन भने शक्ति प्रदर्शनको कुरा पनि गर्दै आएको छ।
ट्रेडले जे आउँछ उनीहरूको यो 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 if but यो त्यो भन्नेपट्टि नजाउँ।
तर यो सँगसँगै फेरि होइन
अब के हुन्छ 27मा हेरौँ, यो तन्किँदै पनि जान्छ कि।
एउटा उहाँ श्रमिक पक्षबाट चाहिँ 27 तारिक यदि उयो भएन भने चाहिँ पहाड बन्दको पनि उहाँहरूले एउटा आह्वान गर्दै
अब हेरौँ विकल्प के हुन्छ। त्यो बन्द भन्न भन्ने अहिले श्रमिकले भनेको छैन, तपाईँको रङ यो एकदम रङ हुनुहुन्छ।
होइन होइन
एक दुईजना नेतृत्व जसले चाहिँ श्रमिकको काँधमा बन्दुक पड्काउनु हुँदैछ उनीहरूले भन्दैछ, ट्रेडको कसले भनेको छैन, कसले भन्यो ट्रेडको लु भन्नुहोस् त, कुन चाहिँ पार्टीकोले भन्यो? हाम्रो के जेबी तामाङज्यूले भन्नुभएको छ, हाम्रो यता समन पाठकज्यूले भन्नुभएको छ, हाम्रो एकछिन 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 सुन्नुहोस्, हाम्रो श्रमिकको पक्ष पहाडको भनेदेखिलाई अर्को कुरो हाम्रो यहाँ के अरे सुरज दाजु, सुरज सुब्बा दाजु उहाँले भन्नुभएको छ, यहाँ हाम्रो सुनिल छ क्रामकपाको उहाँले भन्नुभएको छ, यहाँ ट्रेडको हाम्रो पार्टीको को छ ट्रेडको उहाँले भनेको छ, कसले भनेको छ?
होइन श्रमिक पक्षबाट
मलाई नाम मेन्सन गर्नु होइन, होइन नाम श्रमिकको पक्षको त श्रम सुन्न, यदि सेतिको कुरो होइन, सुन्न त, सुन्नुहोस्,
होइन श्रमिक पक्षबाट यदि त्यस्तो गयो खण्डमा चाहिँ के रहन्छ तपाईँहरूको होला?
श्रमिकको पक्ष राख्ने अधिकार ट्रेड युनियनको हो त्यहाँ। अनि ट्रेड युनियनको एकजनाले भनेको भन्नुहोस् त लु, पहाड बन्द नाम भन्नुहोस् त, तब म मेरो कमेन्ट नाम भन्नुहोस्, भन्नुहोस् न लु मलाई नाम, कुन चाहिँ लिडरले भनेको, सेन्ट्रल केन्द्रीय स्तरको हो कि महकुमा स्तरको हो कि शाखा एकजना नाम भन्नुहोस् त ट्रेडको लिडर होइन नि।
27 तारिकको
त्यो आएर त्यो यहाँ यसो हेरे जहाँ हेर्नुहोस्, यहाँ त यस्तो छ कि मरौमा सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ एक दुईजना नेतृत्व यस्तो छ।
27 तारिकको जनशक्ति प्रदर्शनको कुरा गर्दैछ।
मैले हिजो भने मैले त्यो नराम्रो सुन्छ होला कि, तर पनि सुन्नुहोस् कि त्यो गु दलेर गु खाँदा जितेको सत्ता पाउँछु, जनताले मलाई सपोर्ट गर्छु भन्दा ऊ गु दल्नु पनि रेडी छ। अब त्यस्तोको कुरा गर्नुहुन्छ? उसले त मरौमा गएर चाहिँ गीत गाएर जोक्स भनेर गलल्ल हाँस्दाखेरि त्यहाँको मान्छे खुसी हुन्छ भने त ऊ नैतिकता साथी जो त त्यहाँ गएर मजाले गीत गाएर डान्स गरेर पनि टेकान्छ। यस्तोको कुरा नगर्नुहोस्। आज यहाँ बोल्छ, अहिले के के गरिरहन्छ बोल्छ, त्यहाँबाट मुनि त्यो मसिनो छप्रीहरूलाई बोलाउँछ, फेरि छैन छप्री भन्छ नि अहिलेको ल्याङ्ग्वेजमा। त्यसले गर्दा यो हेर्नुहोस्, यो इन्ट्रेस्टिङ बनाउनुको लागि अनवान्टेड टपिकहरू एड नगरौँ। मेरो जे भनाइ थियो यति हो, यसमा आज अन्त गरौँ। यो फर्दर यसलाई यो कतिवटा कुरोहरू अनवान्टेड विषयहरू क्रप अप हुँदै जान्छ, त्यतापट्टि नजाउँ, फेरि त्यसले अनवान्टेड एउटा कन्ट्रोभर्सी पनि क्रिएट हुन्छ। त्यसैले गर्दा अब तपाईँहरूले भन्दै जाँदा हामीलाई पनि भन्नु मन लाग्छ, त्यो के के कसैको मनमा ठ्याक्क लागिहाल्छ क्या, त्यसै पनि पुरा लाग्छ हामी बोलेपछि हेरिरहन्छ। मलाई अघि भने चाहिँ कमेन्टहरू पठाउँछ कि कति चाहिँ रिसाएर पठाउँछ कि हाम्रो साथीभाइहरू, किनभने हाम्रो फ्यामिली पनि छ नि त होइन, फ्यामिली छ, आफन्तहरू छ, धेरै ठुलो सन्तान छ, उनीहरूले हेर्दाखेरि यसले के भनेको भनेर पठाउँछ, रिसाउँछ नि त। सबै त राजनीतिमा छैन, कतिजना त एकदम व्यक्तिगत तौरमा झर्छ। तर यति मात्रै रिक्वेस्ट भनाइ हो मेरो यिनीहरूलाई भन्छ, त्यो रिस नगर्नु, उनीहरूको अपब्रिङिङै त्यस्तो, उनीहरूको परवरिसै त्यस्तो भएको, अहिले अलिकति केही भएर राम्रो देख्यो होला, उनीहरूको संस्कार देखाउँछ त्यसले। अनि अर्को कुरो, यिनीहरू जति नमिठो, जति नराम्रो लेख्छ, जति घिनलाग्दो लेख्छ भन्नु भने, जति अपशब्द अभद्र लेख्छ, सम्झिनुहोस् उनीहरूको मुटु त्यति पोलेको रहेछ हामीले बोलेको, फटफटिएको। अनि त्यो तर्कको युक्तिसङ्गत जवाब दिनु नसकेर चाहिँ रिसले त्यो मैले भने नि अघि त्यस्तो भएको। त्यसले गर्दा जति नराम्रो लेख्छ म त के लाग्छ भन्दा चाहिँ त्यति नै उनीहरूको चाहिँ मुटुमै लागेछ भनेर चाहिँ म इन्जोय गर्छु क्या, मजा लाग्छ। त्यसले गर्दा अझै लेखिदिनुहोस्, त्यसले हामीलाई एनर्जी दिन्छ। किनभने हामीले बोलेको त बिजाउनु पऱ्यो नि कतिलाई त, हामीलाई मन नपराउनेहरूलाई उनीहरूको कुरो त यो ठिक होइन भनेर भन्नुको लागि त बोलेको हो, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा जति लेख्छ राम्रो, अझै लेख्नुहोस्, त्यसले हामीलाई प्रोत्साहन दिन्छ। अनि तपाईँको चरित्र उदाङ्गो पनि हुन्छ। भोलिको दिनमा तपाईँको साथीभाइले पनि तपाईँहरूको कमेन्ट खोल्दा त यो मान्छेको त यति नराम्रो ल्याङ्ग्वेज रहेछ हौ, यस्तो घिनलाग्दो बेहोरा भएको रहेछ त हौ भन्दा पनि होला। त्यसले गर्दा हामीलाई त्यसमा केही छैन, तपाईँको विचार हो। हुन्छ, thank you.